पार्ट 1 मा हजुरहरूले देखिसक्नुभयो कि हामीहरूले यति धेरै सामान किनेर कहाँ जाँदैछौँ भनेर, र हामी चाहिँ धेरै नै हिँडेर हाम्रो गन्तव्य अकाशी ड्याममा पुगिसकेका थियौँ। र यस भ्लगमा चाहिँ हजुरहरूले हामी चाहिँ हाम्रो गन्तव्यमा पुगेर के के गर्यौँ भनेर देख्न सक्नुहुन्छ। चिसो खाँदै केटाहरूसँग रमाइलो गर्दै हामी चाहिँ एकछिन रेस्ट गर्यौँ। अब भोक पनि लाग्न थाल्यो, त्यसैले हामी चाहिँ लाग्यौँ खानेकुरा बनाउन। खानेकुराको फेरि हामीले भण्डारै लगेका थियौँ। यता फेरि मेरो साथीले मासु धुँदै थियो भने हाम्रो साथी मिलनले फेरि मासुमा चाहिने इन्ग्रेडिएन्टहरू बनाउँदै थिए र अर्कोतिर भने हाम्रो साथी भूपेन्द्रलाई चाहिँ मासु पोल्दै र खाँदै गरिरहेको थिए। कराई धुन गाह्रो नहोस् भनेर हामीले चाहिँ कराईलाई मोसो पनि लगायौँ र मोसो लगाएको कराईलाई चुलोमा बसालेर हामी चाहिँ लाग्यौँ तरकारी पकाउन। कोही केटाहरू रमाइलो गर्दै थिए भने कोही केटाहरू चाहिँ भिडियो बनाउँदै थिए र हाम्रो साथीहरू चाहिँ लागे मासु पकाउन। कराईमा तेल, बेसार, प्याज हालिसकेपछि मासुलाई राखेर मस्तले भुट्यौँ र मासु अझै स्वादिलो होस् भनेर मरमसलाहरू पनि मिक्स गरी हाम्रो मासु चाहिँ अलमोस्ट पाकिसकेको थियो र मासुमा काटेको टमाटर हालेर हामीले चाहिँ एकछिन छोडिदियौँ। हाम्रो मासु चाहिँ पाकेर रेडी भएको थियो। नुन पनि टेस्ट गरे केटाहरूले र भन्छन् कि एकदमै स्वादिलो थियो भनेर। र त्यसपछि गयौँ हामी मासु खान। मासु र चिउरा एकै ठाउँमा मिसाएर हामीले चाहिँ सबैलाई बाँड्यौँ। मासु मात्र कहाँ हो र, चिसो पनि बाँड्यौँ। चिसोलाई चेस गर्दै मासुलाई चेस गर्दै हामी चाहिँ लाग्यौँ खानलाई। साँच्चैकै भन्नुपर्दा मासु चाहिँ एकदमै मिठो भएको थियो। सायद फर्स्ट टाइम केटाहरूसँग यसरी खाएर होला एकदमै मिठो भएको थियो। खाना खाएपछि हाम्रो केटाहरूको यसो डान्स पनि आउँछ। साँच्चैकै भन्नुपर्दा यो दिन चाहिँ एकदमै रमाइलो थियो। खाएपछि सफा गर्नुपर्छ भन्दै केटाहरू फेरि सफा गर्न थाल्छ र हामी सबै ड्याम घुम्यौँ र फोटो भिडियो खिच्यौँ। साँच्चैकै भन्नुपर्दा सायद हामीले यो पल कहिले पनि बिर्सिन्नौँ होला। अब लास्टमा भनेको त्यही चटपटे बनाउन बाँकी थियो, त्यो पनि केटाहरू बनाउन थाल्छन् र बनाएको चटपटे खाँदै हामी चाहिँ लाग्छौँ घरतिर। घर जानुभन्दा अगाडि त भाँडा माझ्नै पर्यो, त्यसैले भाँडा माझ्न हामी चाहिँ जान्छौँ खोलामा र हामीले भाँडा माझ्छौँ। यति भन्दै हाम्रो भ्लग चाहिँ यहीँ सिद्धिन्छ। सो गाइज, फेरि पनि भेट्नेछौँ एउटा नयाँ भ्लगमा। त्यतिन्जेलसम्मको लागि गुड बाई।